सेलिब्रेटीहरू घोस्ट राइटरको सहारा लिँदै धमाधम आत्मकथा लेख्न थालेपछि अभिनेता भुवन केसीलाई पनि त्यस्तै लोभ लाग्यो। केसीको यस्तो मोह थाहा पाएर केही घोस्ट राइटर्स उनकै घरमा पुगेर आग्रह गरेर भने, तपाईको पुस्तक आयो भने बजारमा राम्ररी हिट हुन्छ, तपाईका फ्यानले मात्रै पढे पनि त्यो पुस्तक दसौँ हजारले किन्नेछन्। यसरी सहमति अनुसार एक घोस्ट राइटर केसीको आत्मकथा लेखिदिन तयार भए। त्यही बहानामा हरेक साता उनीहरूको नियमित भेट हुन थाल्यो। केसीले आफ्नो जीवनका अनुभव सुनाउँदै गए। अन्तत पुस्तक तयार हुने अवस्थामा पुगेको छ। उनी निकटका केही मानिसहरू त्यतिबेला दङ्ग परे जब उनीहरूको हातमा फर्स्ट ड्राफ्ट पर्यो। खासमा विवादास्पद छवि भएका केसीको आत्मकथा पुस्तकमा भने नितान्त असल र भद्र छविको रूपमा चित्रित गरिएको थियो। केसीको आत्मकथा पढ्ने उनकै निकट मित्रहरू समेत त्यहाँ उतारिएको उनको चारित्रिक छवि पत्याउनै सकेनन्। केसी आत्मकथामा आफ्नो असल र सचरित्र देखाउन चाहन्थे। देख्नेलाई पनि समस्या त थिएन, तर भुवन के.सी जसको नाम दर्जनौं युवतीसँग विवादित रूपमा चल्यो, उसैलाई कसरी असल पात्रको रूपमा चित्रित गर्न सकेला भनी ती लेखक असमञ्जसमा परे। केही महिना अघिको यो घटनापछि केसीको पुस्तक लेखनको क्रम रोकियो। अर्का अभिनेता राजेश हमालको आत्मकथा लेखिँदै गरेको थाहा पाएपछि केसी पनि लोभिएका थिए। तर केसी आफ्नो असल चरित्र पुस्तकमा स्थापित गर्न खोजेपछि भने पुस्तक लेखनको काम नै रोकिएको हो। केसी आफ्नो पुस्तकको नाम पनि त्यस्तै असल चरित्र झल्किने किसिमको राख्न चाहन्थे, तर उनका मित्र र घोस्ट राइटरले समेत केसीलाई सल्लाह दिए, दाइ तपाईँले युवतीहरूसँगका लफडा लुकाउनु भयो भने कसैले पनि पत्याउने छैनन्। तपाईँको पुस्तकको नाम त प्लेबोय नै राख्नुपर्छ, तब मात्र हिट हुन्छ। केसीलाई उनीहरूले यो व्यङ्ग्यात्मक आशयका साथ भनिएको थियो। केसीले कुरो नबुझ्दा पुस्तक लेखनको वर्ष दिन बितिसक्दा पनि लेखनको काम अघि बढ्न सकेको छैन। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनुहोला। यसै गरी यस्ता कैयौँ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।